जय मसीह। आज 17 सेप्टेम्बर 2024 तदनुसार 1 असोज 2081 मङ्गलबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ चाहिने कुरा मात्र। आज हामी परमेश्वरको वचन मत्ती 6:25-34 सम्म पाठ गर्नेछौँ। यसै कारण म तिमीहरूलाई भन्दछु, के खाउँला, के पिउँला भनी आफ्नो प्राणको निम्ति र के लगाउँला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुरा भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन? आकाशका चराचुरुङ्गीलाई हेर, तिनीहरूले न त बिउ छर्छन्, न अन्न कटनी गर्छन्, न भकारीमा बटुल्छन्, तर तिमीहरूका स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरूभन्दा बढी मूल्यवान छैनौ र? तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छ? यसकारण के खाउँला कि के पिउँला कि के पहिरौँला भनेर फिक्री नगर, किनकि अन्य जातिहरूले यी सबै थोक खोज्दछन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ। तर पहिले उहाँको राज्य र उहाँका धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मैले गर्ने काम र आर्थिक स्थितिको कुरा गर्दा मलाई सधैँ पर्याप्त नभएको कुरामा चिन्ता गरेको छु। मेरो 20 दशकको सुरुवातमा म क्रोनिक थकान सिन्ड्रोमबाट एकदम थकित बनाउने एक किसिमको रोगबाट पीडित भएँ र त्यस बेलादेखि मैले कहिले पूर्णकालीन समयको काम गर्न सकेको छैन। तर मैले सधैँ स्वतन्त्र लेखकको रूपमा गुजारा गर्न पर्याप्त पैसा पाएको छु। जब म कुनै परियोजना पुरा गर्छु तब मेरो मनमा अक्सर एक प्रकारको चिन्तित आवाज आउँछ, यदि अर्को परियोजना मैले पाइनँ भने के हुन्छ? तर पनि अर्को परियोजना सधैँ आउँछ। मत्ती 6 अध्यायबाट यी शब्दहरूले मलाई सम्झाउँदछन् कि मैले त्यो चिन्तित आवाजलाई बदल्नुपर्छ र परमेश्वरले हामीलाई चाहिने कुरा सधैँ प्रदान गर्नुहुन्छ भन्ने कुरामा सुनिश्चित गर्नुपर्छ। मेरो लागि चमत्कारपूर्ण कुरा के लाग्छ भने यो सधैँ पर्याप्त मात्र हुन्छ। यसले हरेक परिस्थितिमा मेरो जीवनमा परमेश्वरको हात रहेको कुराको महसुस गराउँदछ। म हालसालै क्रिस्चियन भएँ। त्योभन्दा पहिले म सकारात्मक सोचबाट धनी बन्न सकिन्छ भन्ने विचारबाट प्रभावित थिएँ, तर मैले कहिले पनि मेरो सपनाको जीवनलाई पत्ता लगाउन सकिनँ। जब म क्रिस्चियन भएँ तब मैले महसुस गरेँ कि मलाई वास्तवमा धन चाहिएको थिएन, म सुरक्षित हुन चाहिएको थियो। म नम्र भएँ। मैले मसँग भएका कुराहरूको लागि आभारी भएको महसुस गरेँ। मैले परमेश्वरमा विश्वास नगरेको बेलामा पनि परमेश्वरले मलाई सधैँ आवश्यक कुरा प्रदान गर्नुभएको छ। आमेन। आजको विचार, जब म चिन्तित हुन्छु परमेश्वरले जुटाउनुहुन्छ भनी म सम्झन्छु। प्रार्थना। हे स्वर्गीय पिता, हाम्रो लोभ र तपाईँको प्रबन्धमा हामीले गरेको शङ्काको लागि हामीलाई क्षमा गर्नुहोस्। तपाईँले हामीलाई दिनुभएको सबै कुराको लागि हाम्रो विनम्र धन्यवाद स्वीकार गर्नुहोस्। येशूको नाममा आमेन। आजको लेखक केट ओर्सन, टुस्कनी, इटली। आजको प्रार्थनाको विषय पैसाको कारण चिन्तित भएका मानिसहरूको निम्ति।